केबलकार आउँदा विकास हुन्छ भन्नुको अर्थ चाहिँ के रहेछ भने ताप्लेजुङ त्यो क्षेत्र चाहिँ अल्पविकसित क्षेत्र, अन्डर डेभलप्ड रिजन रहेछ भनेर बुझ्नु पऱ्यो नि त, होइन? त्यसरी बुझ्न सकिन्छ नि त, एक दुई स्टेप पछाडि गएर। भनेपछि उहाँहरूले त्यो अध्ययन गर्नुभयो कि भएन, तर उहाँहरूलाई के लाग्यो भने त्यो अविकसित क्षेत्र अथवा अल्पविकसित क्षेत्र, त्यहाँ विकासको मूल फुटाउन जरुरी छ, होइन? अनि त्यसको एउटा साँचो चाहिँ, त्यसको मन्त्र चाहिँ केबलकार भयो। तर केबलकार पुग्नुभन्दा अगाडि वास्तवमै ताप्लेजुङ अल्पविकसित अथवा अविकसित हो भने र त्यहाँ विकासको मूल फुटाउन जरुरी छ भने केबलकार भन्ने प्रपोजल अगाडि सार्नुभन्दा अगाडि अरू पनि त प्रस्तावनाहरू हुन सक्थे होला नि त। हामीले विकासको योजना, अर्बन प्लानिङ, लोकल प्लानिङ जे भने पनि होइन, जस्तै केन्द्र तहबाट कहिलेकाहीँ आउँछ नि त, नयाँ सहर परियोजना आउँछ, रेजिलियन्ट सिटी आउँछ, के सिटी आउँछ, यो विभिन्न परियोजना माथिबाट तल आउँछ नि, होइन? तर त्यो बाहेक कुनै पनि ठाउँ चाहिँ योजनाबद्ध रूपमा विकासको बाटोतिर लम्किरहने भनेको जस्तै अहिले असार, जेठ असारमा नगरपालिकामा वडामा कार्यपालिकामा बसेर जस्तो किसिमको बजेटहरूले जस्तो किसिमको परियोजनामा बजेट फालिन्छ नि, वार्षिक रूपमा गर्ने विकास हुने विकास त त्यो हो नि त, होइन? भनेपछि उहाँहरूले केबलकारको अवधारणा ल्याउनुभन्दा अगाडि गर्नुपर्ने चाहिँ के थियो भने त्यो कार्यपालिकामा ती सबै वडाका सदस्यहरू, ती सबै पालिकाका सदस्यहरू भेला हुँदाखेरि विकासको बारेमा, अविकासको बारेमा, अर्को अल्प विकासको बारेमा कस्ता कस्ता परियोजनाहरू चाहिँ जनताले माग्दा रहेछन् त, त्यसको अध्ययन गर्नु पर्थ्यो होला नि त, होइन? कसैले सडकको खण्ड फेरि बनाउनु पऱ्यो भन्थ्यो होला, कसैले सिँचाइ जानु फलानु पानीको मुहानबाट मेरो खेतसम्म, हाम्रो खेतसम्म सिँचाइ ल्याउनुपर्छ भन्यो होला, कसैले यो भन्यो होला, कसैले त्यो होला। त्यसपछि त्यहाँ विकासको ब्याङ्क नै होला क्या त्यहाँ। वास्तवमै विकास चाहिँ यो चिन्तनको विषय हुँदो हो त ताप्लेजुङको हकमा। बामे सर्ने कार्यक्रम चाहिँ त्यहाँबाट गर्नु पर्थ्यो कि।